दर्शकवृन्द, सर्वप्रथम नेपाली महिला वुमन टिमलाई हामीले बधाई दियौँ, किनभने हाम्रो नेपाली महिला टिम अब वर्ल्ड कप क्वालिफायर्सको एसिया तर्फबाट सुपर 3 मा प्रवेश गरेको छ। वेल दर्शकवृन्द, आइसिसी T20 बिश्वकप एसिया क्षेत्र छनौट अन्तर्गत हङकङ र बहराइन बीच अन्तिम खेल वर्षा कारण हुन नसक्दा नेपाल सुपर 3 मा प्रवेश गरेको छ। यो सँगै पुनः एकपटक हाम्रो नेपाली टिमलाई हार्दिक हार्दिक बधाई दिउँ। दर्शकवृन्द, बिहिबारको खेलमा बहराइनलाई 6 विकेटले हराएसँगै नेपालको सुपर 3 मा पुग्ने सम्भावना जीवित भएको थियो। नेपालले 4 खेलमा 2 जित, 1 हार र 1 रद्द खेलले 5 अङ्क जोड्यो। हङकङ र बहराइनको खेल वर्षाले रद्द हुँदा 4 खेलमा हङकङको पनि 5 अङ्क पुग्यो, तर नेपालले 2 खेल जितेर हङकङले मात्र 1 खेल जितेका कारण नेपाल अङ्क तालिकाको शीर्ष स्थानमा रह्यो। बहराइनको 4 खेलमा 2 अङ्क छ भने छनौटमा सहभागी 9 टिमलाई 3 समूहमा विभाजन गरिएको थियो। हरेक समूहको विजेता सुपर 3 मा प्रतिस्पर्धा गर्ने प्रावधान अनुसार नेपाल, युएई र थाइल्यान्डले सुपर 3 मा खेल्नेछ। सुपर 3 मा सबैले एक अर्कासँग एकपटक खेल्नेछन् भने पहिलो चरणको अङ्क पनि जोडेको छ। शीर्ष 2 टोलीले ग्लोबल छनौटमा स्थान बनाउने प्रावधान रहेको छ। दर्शकवृन्द, अब हामी कुरा गरौँ नेपालले युएई र थाइल्यान्डसँग कहिले खेल खेल्नेछ त, यसको विषयमा हामी चर्चा गर्नेछौँ। दर्शकवृन्द, अब हामी सुपर 3 को म्याचको कुरा गरौँ। सुपर 3 को म्याच यही आउँदै गरेको 18 मेमा थाइल्यान्ड र युएई को खेल हुनेछ। त्यसपश्चात नेपाल र युएईले सुपर 3 को खेल खेल्नेछ। यो भने मे 19 तारिकका दिन खेल हुनेछ। त्यसपश्चात फेरि नेपालले थाइल्यान्डसँग 20 मेमा खेल्नेछ, जसले चाहिँ अब ग्लोबल T20 आईको छनौटमा क्वालिफाइड कुन टिम हुने भन्ने चाहिँ टुङ्गो लाउनेछ। यही 3 टिमबाट अब 2 टिम भने सोझै 2026 को ग्लोबल T20 आईमा छनौट हुनेछ। दर्शकवृन्द, अब हाम्रो नेपालले ग्लोबल T20 आईमा छनौट हुने सम्भावना चाहिँ कति रहेको छ भनेर कुरा गर्दाखेरि नेपालले युएईसँग धेरैपल्ट खेल खेलिसकेको छ र युएईलाई नेपालले पराजित गर्दै पनि आएको छ, जसको कारणले गर्दाखेरि चाहिँ हामी आशा गर्न सक्छौँ नेपालको सम्भावना धेरै छ। तर यतातिर कुरा गर्ने भने जस्तै कि थाइल्यान्ड एसोसिएट राष्ट्रमा अहिले एकदमै अब्बल खेल भएको देश मानिन्छ र सम्भवतः थाइल्यान्ड र नेपाल चाहिँ अब ग्लोबल T20 आईमा सेलेक्ट हुने सम्भावना धेरै बोकेका देशमध्ये यी दुई टिम हुन्। तर पनि युएई पनि एकदमै अब्बल रहेको छ, जसको कारणले गर्दाखेरि चाहिँ यी सबै 3 देशको खेल भने हेड टु हेडको हुनेछ। वेल दर्शकवृन्द, जे होस् हाम्रो नेपाली टिमलाई अब हामीले पुनः एकपटक अग्रिम रूपमा शुभकामना दिउँ भन्दै फेरि पनि एकचोटि सुपर 3 मा प्रवेश गरेको हाम्रो नेपाली टिमलाई कङ्ग्रेचुलेसन पनि भनौँ भन्दै साथीहरू आजको भिडियोबाट बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाली क्रिकेट।